सम्पूर्ण मित्रहरूलाई राधे राधे। आज हामी तपाईलाई वृश्चिक राशि भएका व्यक्तिहरू कस्तो हुन्छन् भनेर जानकारी दिनेछौँ। वृश्चिक राशि भएका व्यक्तिहरू चाहिँ भने एकदम व्रतस्थ, स्वस्थ, ऊर्जावान र आकर्षण हुने गर्दछन्। तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने तपाईँको आँखामा जहिले पनि चमक हुने गर्दछ। अलिकति दयालु हृदय पनि तपाईँमा रहिआएको छ। निकटपद तपाईँको स्वभाव तपाईँको एकदम विशेषता पनि रहिआएको छ। तपाईँले कुनै पनि साथीहरूलाई चाहिँ छिट्टो साथी बनाउने तपाईँको योग रहेको छ। तपाईँ चाहिँ आफ्नो अन्तर्स्मरणको अनुसार काम गर्न चाहनुहुन्छ। कसैको दबावमा काम गर्ने बानी तपाईँको भने देखाइरहेको छैन। त्यसैगरी अरूको कुरा सुन्नु हुँदैन र त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ भने अलिकति चाहिँ कडा स्वभावको चाहिँ भनेर चाहिँ धेरै मान्छेहरूले तपाईँलाई ठान्ने गर्दछन्। तपाईँ सिद्धान्तवादी हुने भएको कारणले गर्दाखेरि तपाईँले जे महसुस गरे तापनि तपाईँलाई ठिक लाग्छ र त्यो जहिले पनि सत्यता पनि हुने गर्दछ। तपाईँको खुल्ला मनको कारणले गर्दाखेरि चाहिँ तपाईँ रूढिवादी भनेर बस्न कहिले पनि चाहनु हुँदैन। तपाईँको मस्तक भने तेज भएकोले तपाईँले चाहिँ कुनै पनि विषयवस्तुलाई भने तुरन्तै बुझिहाल्नुहुन्छ। तपाईँले धेरै हतार गरेर काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको धेरै गल्ती पनि हुने गर्दछ। अलिकति छिटो काम गर्ने बानीलाई चाहिँ अलिकति सुधार गर्नुभयो भने पक्कै पनि राम्रो हुने गर्दछ। तपाईँलाई केही प्राप्त गर्ने र केही बन्न इच्छा जहिले पनि हुने गर्दछ। म खाली बस्नु मन पराउनु हुँदैन। फलस्वरूप तपाईँलाई चाहिँ धेरै प्रभावित गर्ने भएकोले धेरै मान्छेहरूले तपाईँलाई सहयोग पनि गर्ने गर्दछन्। तपाईँ सफा हृदयको र स्पष्ट हुनुहुन्छ र तपाईँको भावनाहरूलाई कसैलाई पनि बुझ्ने क्रममा चाहिँ तपाईँका गुणहरू भने उनीहरूलाई तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। तपाईँले धेरै सानो उमेरमा व्यवसायमा प्रवेश गर्नुहुनेछ र तपाईँले चाहिँ पैसा कमाउनको लागि तपाईँलाई कुनै पनि प्रब्लम हुने छैन। जति टाढाको यात्रा गर्नुहुन्छ अथवा आफ्नो जिल्लामा जन्मेको जिल्लाबाट जति जिल्ला बाहिर बस्नुहुन्छ त्यति नै तपाईँको लागि चाहिँ भने एकदमै राम्रो हुने गर्दछ। अलिकति चञ्चल स्वभावको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अलिकति छिटो कुरा गर्ने खालको व्यक्ति पनि हुनुहुन्छ। तपाईँले समयमा मूल्य धेरै राम्रो तरिकाले जान्नुहुन्छ। त्यसैगरी तपाईँले नचाहँदा कुराहरू चाहिँ भने समय बर्बाद गर्न चाहनु हुँदैन। जुन कुरा चाहिँ फाल्तु हो त्यो कुरा चाहिँ तपाईँ गर्न चाहनु हुँदैन भनेर देखाइरहेको छ। अर्को व्यापारमा पनि तपाईँको पूर्ण सफलता हुने गर्दछ। जब जीवनको कुनै पनि समयमा प्रतिस्पर्धा र प्रतियोगितात्मक क्रियाकलापमा तपाईँको अग्रस्वरूप हुने गर्दछ। तपाईँले भने 18 वर्षदेखि 26 वर्षको उमेरमा केही सङ्घर्षको सामना चाहिँ भने गर्नै पर्ने हुन्छ। यसबाट तपाईँको राम्रो अनुभव पनि हुने गर्दछ। नसा तपाईँको स्वास्थ्यको लागि राम्रो हुने छैन। नसा गर्दै हुनुहुन्छ भनेदेखि त्यो नसालाई चाहिँ त्यागिदिनु भएमा तपाईँको लागि पक्कै पनि राम्रो हुनेछ। तपाईँ साह्रै नै विचारशील र कुशल र बौद्धिक पनि हुनुहुन्छ। तपाईँका वरिपरि सबैले शुद्ध प्रेमको अनुभव गर्ने गर्दछन् र आफ्नो प्रतिष्ठा कायम गर्नको लागि तपाईँ धेरै चनाखो पनि हुनुहुँदैछ। तपाईँको चाहिँ यो वृश्चिक राशिको चाहिँ ज्येष्ठा नक्षत्रको फल हो र अर्को रहेको छ अनुराधा नक्षत्र। अनुराधा नक्षत्रमा तपाईँको जन्म भएको हो भनेदेखि चाहिँ तपाईँ ईश्वरमा अलिकति बढी विश्वास राख्ने खालको व्यक्ति हुनुहुन्छ। तपाईँको जीवनमा चाहिँ धेरै बाधाहरू आउन सक्छन्, तर तपाईँ चाहिँ एउटा मेहनती मान्छे भएको कारणले गर्दाखेरि तपाईँ आफ्नो पथबाट कहिले पनि हट्न सक्नुहुन्न। जुन बाटोमा तपाईँ हिँडिरहनु भएको छ त्यो बाटोमा तपाईँ जहिले पनि हिँड्न सक्ने क्षमता हुने गर्दछ। तपाईँले कलिलो उमेरमादेखि नै कमाउन सुरु गर्ने योग रहेको छ। तपाईँको स्वभाव र परिश्रमी पनि रहेको छ। मानसिक शान्तिको लागि तपाईँले नियमित रूपमा प्रयास गर्दाखेरि पक्कै पनि राम्रो हुने गर्दछ। तपाईँ धेरै कुराहरू सिधा गर्ने व्यक्ति हुनुहुन्छ, जसलाई चाहिँ लटरपटर गरेको मन पर्ने छैन। आफ्नो मनमा भएका कुनै पनि कुराहरू लुकाएर राख्ने तपाईँको स्वभाव छैन। त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ तपाईँको शब्दहरूले चाहिँ आघात पुर्याउने गर्दछ। तपाईँले कसैलाई मद्दत गर्नुभयो भनेदेखि तपाईँले मनले चाहिँ कसैलाई गर्नुभएको छ भने त्यो एकदमै राम्रो हुने गर्दछ। तपाईँले कहिले पनि देखावटी यानि कि देखाउनको लागि कसैलाई सहयोग गर्नुहुन्न र कार्य पनि गर्नुहुँदैन। तपाईँ आफ्नो उद्देश्यको बारेमा धेरै गम्भीर पनि हुनुहुन्छ। यसैले गर्दाखेरि तपाईँ धेरै बाधाहरूको पश्चात तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्ने क्षमता तपाईँमा हुने गर्दछ। तपाईँले भने कामभन्दा पनि व्यवसायमा बढी रुचि गर्ने भएकोले तपाईँले चाहिँ बन्द व्यापारहरू गर्दाखेरि तपाईँको लागि चाहिँ भने एकदमै राम्रो रहेको छ। आफ्नो जीवनमा अनुशासन र जीवितता तुल्याउनको लागि धेरै महत्त्व छ। तपाईँलाई चाहिँ रेखदेख गर्ने र अनुशासन तपाईँलाई धेरै मनपर्ने गर्दछ। तपाईँले सङ्घर्ष गरेर नै आफ्नो जीवनको उद्देश्य प्राप्त गर्न सक्नुहुन्छ। अल्छी नगरिदिनुहोला। त्यसैगरी तपाईँ धेरै अनुभवी पनि व्यक्ति मानिन्छ। यसले गर्दाखेरि तपाईँका धेरै गुणहरू चिन्नेहरूले तपाईँलाई सुझाव दिने गर्दछन्, जुन तपाईँको मित्र हुने गर्दछन्, तपाईँलाई एकदमै राम्रो सुझाव दिने गर्दछन्। कठिन परिस्थितिमा उन्मुख पाउने तपाईँ एउटा चमत्कारिक कौशल पनि हुनुहुन्छ। तपाईको धनको विषयमा कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईले सम्पत्ति धेरै हुनेछ, किनभने यसको लगानी वा बचत गर्नको लागि तपाईले तरिका जान्नुहुन्छ। तपाईले पैसा चाहिँ भने मजाले गर्ने योग हुने गर्दछ। पढाइको क्षेत्रमा जाने हो भने वृश्चिक राशि भएका व्यक्तिहरूले केही कलिलो उमेरदेखि नै कमाउने खालको भएर पढाइको लागि तपाईलाई सम्मोहक, तान्त्रिक, ज्योतिष, जासुसीको कामहरू, फोटोग्राफी, सिनेमा, सङ्गीत, कला सम्बन्धी कुनै पनि कामहरू, बन्द व्यापार व्यवस्थापन, त्यसैगरी म्यानेजमेन्ट, परामर्श, मनोविज्ञान, विज्ञान, अङ्कशास्त्रहरू, गणित, प्रशासनका क्षेत्रमा राम्रो हुने गर्दछ। उद्योगपति पनि तपाईँ बन्न सक्नुहुन्छ। पर्यटक विभाग सम्बन्धी कामहरू गर्दाखेरि पनि राम्रो हुने गर्दछ। पारिवारिक जीवन हेर्ने हो भने तपाईँको व्यक्तिगत जीवनमा आफ्नो समर्थकहरूको कम सहायता प्राप्त गर्ने रहेको छ, जस अलिकति कम पाउनुहुनेछ। तपाईँले सामान्य रूपमा चाहिँ आफ्नो जन्मस्थानबाट जति टाढा बस्नुहुन्छ त्यति नै तपाईँको लागि भने पक्कै पनि राम्रो हुने गर्दछ। तपाईँ पनि हाम्रो ज्योतिष सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो एस्ट्रो सिमरा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला र बेल आइकन भने थिचिदिनुहोला। तपाईँलाई भविष्यमा कुनै पनि ज्योतिष सम्बन्धी भिडियोहरू हेर्नको लागि तपाईँलाई पक्कै पनि सहायता पुर्याउनेछ।